भागवत बुढेसकालमा सुन्ने कथा होइन, भागवत युवाहरूले सुन्ने विज्ञानको नियम हो, विज्ञानको बज हो। त्यो जीवन व्यवहारमा लागू गर्दै जिन्दगीलाई सुखमय र स्वकीमय बनाउने अभियानमा लाग्नुपर्छ र विकासको एउटा अर्को स्वरूप हो। भागवतले हाम्रा समाजका सबै मान्छेहरूलाई सकारात्मक दिशातिर अगाडि लान प्रेरित गर्छ। मैले पनि केही समय लामो भागवतको अध्ययन गरेँ, सुने। अहिले त धन्य धन्य मसँग हिँड्ने साथीहरूले आदि जस्तो आफैले भन्नुहुन्छ। यो किन सुने भने यस्तो एउटा ठुलो अध्याय छ। म समापनमा राजनीतिक पार्टीका साथीहरूको मन्तव्यसहित म पनि केही समय मेरा यो भागवतको सुरुवाती गरिसकेपछि बच्चाहरू, चेपाङका बच्चाहरू जसले वास्तविक खाना नपाएर स्कुल जान पाइरहेको छैन, जसले वास्तविक 600 को स्कुलको ड्रेस नपाएर स्कुल जान पाइरहेको छैन, 20 रुपियाँको किताब कापी किन्न नसकेर स्कुल जान पाइरहेको छैन, अनि गोठालो जाने बाध्य भइरहेका छन्। अनि ती बालबच्चाहरू जसका आमा बुवाहरू शिक्षाबाट वञ्चित छन्, गाउँ गाउँमा, चोकमा, टोलमा हिँड्दै गर्दा अनि निर्वाचन भएर यहाँ आइसकेपछि म पनि एउटा सामान्य गरिब किसानको छोरा हुँ, म नि सामान्य एउटा दुध बग्ने मजदुर भरियाको छोरा हुँ। त्यसले म पनि भन्ने हो भने ती अल्पसङ्ख्यक समुदाय पर्ने मेरो आमा पनि चेपाङ्नी नै हुन्। म चेपाङको छोरो हुनुको नाताले ती गरिबका बच्चाहरूलाई, अब ती अनाथ र असहाय बच्चाहरूलाई, ती म जस्तै टुहुरा बच्चाहरू हुन्, मेरा पनि बाबाआमा नभएको र ती साना बच्चाहरूमा बच्चाको पनि बाबाआमा नभएका बच्चाहरूलाई अब हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले स्कुल सुरुवाती गऱ्यौँ। मैले पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई ल्याएर एकीकृत आवासीय विद्यालय उद्घाटन गरिसकेपछि साथीहरूले मलाई भने, मेरा पनि धेरै सहयोगीहरू छन्, मेरा पनि खुट्टा तान्नेहरू धेरै छन्, माया गर्नेहरू पनि धेरै छन्। तर साथीहरूले भने यो विद्यालय त खोल्यो, यो विद्यालय कसरी सञ्चालन गर्छ भनेपछि मलाई पनि झट्ट याद आयो, अब केही एउटा इभेन्ट गरेर कोष खडा गर्नुपर्छ। यो कोष 15 वर्षको लागि हो। अहिले जन्मिँदै गरेका बच्चाहरू, अहिले 1-2 मा पढ्दै गरेका बच्चाहरू जसले भविष्यसम्म कमसेकम 12 पास गर्ने हैसियत हुने बेलासम्म यो कोषले पढाउँछ। मैले सोचेँ 20-50 करोड जम्मा गरेर गयौँ भने 3-4 करोड ब्याज, 1-1.5 करोड साउ घटाउँदा अनि गाउँपालिका यो कोष फेरि मेरो कार्यकालमा खर्च हुँदैन, मेरो कार्यकालमा हल्का ब्याज मात्रै खर्च हुनेछ। मभन्दा पछि आउने जनप्रतिनिधिहरूले शिक्षाको लागि काम गर्छ कि गर्दैन मलाई थाहा छैन, तर मैले त्यहाँसम्मको परिकल्पना गरेको छु। मभन्दा पछिका 2 कार्यकाल 10 वर्षसम्म बच्चाहरूलाई यो कोषबाट पढ्न पाउनेछ। त्यसैले त्यो परिकल्पनाका साथ हामी जुट्यौँ। हामीलाई सबै क्षेत्रबाट सहयोग पुग्यो। म सहयोग गर्ने यहाँहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। मसँग जोडिएका धेरै व्यावसायिक उद्योगी साथीहरू, मैले यही भनेर पैसा मागेको छु यो कोषमा। तपाईँहरूसँग चुनावमा मैले आर्थिक सहयोग मागिनँ। मैले पैसा माग्न जाँदै गर्दा मेरा साथीहरूले भन्थे तेरो लागि माग्न, तेरो लागि दिन्छु भन्थे मेरो साथीहरूले। मैले भने मेरो लागि म नै काफी छु, मेरा हात खुट्टाहरू सध्य छ। पद सकिसकेपछि पनि मेरो बाउले जोडिदिएको बारी छ, हलो जोतेर खान सक्ने हिक्मत मसँग छ। तर तपाईँहरूले यो कोषमा पैसा हालिदिनु पर्छ, जसले ती अनाथ बालबच्चाहरू कमसेकम पढ्न पाउने व्यवस्था लागू गर्नुपर्छ भनेर सोच्यो र मैले सबै साथीहरू भने पैसा मागेँ। धेरैले सहयोग गरिरहनु भएको छ। अहिले पनि यहाँ लाखौँ लाखका यहाँ ऊहरू आयो, सम्मान पत्र आइरहनु भएको छ। सायद मैले सुनिरहेको छु त्रिसङ्गी होल्डिङका जीएम साहब हतारमा हुनुहुन्छ, उहाँलाई 11 लाखको सम्मान गर्न पर्ने छ। मेरा साथीहरूले मलाई म्यासेज पठाइरहनु भएको छ, 1 लाखभन्दा माथि गएन क्या गएन भनिरहनु भएको छ। यो मेरो आवाज सुनिरहनु भएको भए लेखा हाकिम साहबलाई म भन्छु, त्यहाँ कोषमा या त्यो कोषको त्यो सिस्टममा गडबडी भयो कि क्या हो त्यतापट्टि हेरिदिन अनुरोध गर्छु। र म पितृको कसम खाएर भन्छु, यो कोष 1 रुपियाँ पनि हिनामिना हुने छैन। यो कोषबाट उठेका पैसा, यो कोषबाट उठेका पैसाले चिया मात्रै खायो भने पनि आमाको रगत खानु बराबर हो। किनभने हामीलाई अहिलेसम्म दबाब छ, हामीलाई अहिलेसम्म दबाब छ। केही विद्वान साथीले लेख्नु भएको छ, मैले हरेकको डायरीको पानामा लेखेर आएको छु।
समापनमा मात्रै मैले त्यो डायरी खोल्ने छु। धेरै ठाउँमा भागवत लाउने अन्तिममा आयोजक घाटामा पर्ने, तर आयोजक नाफामा छ। यो कार्यक्रम सुरु गर्दै गर्दा हामीले झिँगाको बोसो दोहेको झैँ गरेर खर्चलाई मितव्ययिता अपनाएका छौँ। आदरणीय मेरा अभिभावकज्यूहरू, तपाईँहरूले घाँस काटेर, आदरणीय मेरा कर्मचारी साथीहरू, तपाईँहरूले जागिर काटेर दिएको पैसाको 23 गते समापनमा हिसाब सुनाउँदा तपाईँहरूले ओठ गर्ने गरेर हिसाब सुनाउँदैनौँ, तपाईँले त्यहाँ बसेर ताली पड्काउने गरेर हिसाब सुनाउँछौँ र त्यो कोषलाई निरन्तर दिनेछ। मैले सुरुवाती गरेको छु। म बाँचुन्जेल यो कोषको अब जहाँ जान्छु मैले यो कोषको लागि पैसा माग्ने छु। म यति भन्छु, यो भागवत फेरि सुनिरहनु, यो कार्यक्रम सुनिरहनु भएको छ भने यो भागवत एउटा हिन्दू धर्महरूलाई लागि मात्रै होइन। यो भागवत इभेन्ट बेनिघाट रोराङ गाउँपालिकाभरि बस्ने सबै जात जाति भाषाभाषी धार्मिक सबैको साझा हो। यस कारणले साझा हो। हामी सबैको साझा प्रयासले हामी ती गरिब असहाय बच्चाहरूलाई पढाउँदैछौँ। त्यसले गर्दा म यहाँलाई यति कुरा भन्छु, यो साझा कार्यक्रममा यहाँहरू सबैको सक्रिय सहभागीको लागि विनम्र अनुरोध गर्छु।